आदरणीय घन्टी प्रेमी प्रतिनिधि सभाका प्रत्याशीज्यूहरू तथा घन्टी प्रेमी जनसमुदायहरू, म गुरुप्रसाद पौडेल एक वर्ष अगाडि निवृत्त शिक्षक तथा प्रधानाध्यापक, 35-37 वर्षको शिक्षण अनुभव र 32 वर्षको हेडमास्टरको पछि रिटायर्ड टिचर, 56 सालदेखि हालसम्म कुनै पार्टीको झोलेभन्दा बाहिर रहेको स्वतन्त्र शिक्षक। मेरो पहिलो प्रश्न, पहिलो सुझाव धनञ्जय सरलाई, सरले सम्पूर्ण लागेका कुराहरूलाई आत्मआलोचना धोई पखाली गर्ने जुन प्रयास गर्नुभयो, यसको लागि उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ म विश्वास गरेको, सायद यहाँ उपस्थित जनसमुदायले त्यो चाहिँ विश्वास गरेको छ। तथापि त्यो निलम्बनबाट फुक्का भएको पत्र सोसल मिडियामा राखिदिनु भयो आग्रह गर्छु। यसलाई भ्रमको प्रमुख कारण बनाएका छन्, त्यसले त्यसलाई अरू अन्य कुराहरू त पुगिसकेका छ, त्यो चाहिँ सफाइ पाएको कुरा सोसल मिडियामा राखिदिनु भयो आग्रह गर्छु, जसले गर्दा यो चाहिँ प्रतिपक्षीहरूको मुख बन्द होस्। अर्को कुरा, 35 वर्षसम्म शासन चलाएका पुराना सत्ताधारी दलका नायकहरूले हामीले यति काम गर्यौँ र हाम्रो योजना यो छ भन्ने कुनै मुद्दा नपाइसकेर अब राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको व्यक्तिगत, काल्पनिक व्यक्तिगत गाली गलौजमा उत्रिसकेको कुराले सङ्केत गर्छ कि अब ती दलहरू हार खाइसके। राष्ट्रिय प्रजातन्त्र पार्टी बहुमत ल्याएर 2/3 नजिक छ भन्ने कुरालाई पुष्टि गरिसकेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार बनाउनेमा त कुनै शङ्का हामी देख्दैनौँ। सरकार बनाइसकेपछि जेनजीले उठाएका कुराहरूलाई पुरा गर्नको लागि शासकीय स्वरूप सम्बन्धमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी मात्रै भन्ने कुरा त्यो चाहिँ जेनजीबाट आयो। राष्ट्रपति हो कि प्रधानमन्त्री हो त्यो कुरा क्लियरली इलेक्सन मेनिफेस्टोमा चाहिँ आओ। अनि आम नेपाली जनताले गरिबले लड्न सक्ने निर्वाचन प्रणाली कस्तो किसिमको बन्न सक्ला त्यो पनि मेनिफेस्टोमा उल्लेख भएर आयो। र मेनिफेस्टोभित्रै 46 सालभन्दा पछाडि राजनीति गरेका व्यक्तिहरू र उच्च ओहदामा पुगेका कर्मचारी तथा शिक्षक र हेडमास्टरहरूको समेत सम्पत्ति छानबिन गर्ने एउटा आयोग बनाइनेछ र कारबाही गरिनेछ भन्ने कुरा पनि त्यो मेनिफेस्टोमा परोस् भन्ने चाहिँ ध्यान आकर्षण यहाँहरू माध्यमबाट त्यहाँ चाहिँ पुगोस्, त्यो चाहिँ स्वर्णिम वाग्लेलाई त्यो चाहिँ कुरो पुगोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, थप कुरा, हाम्रो भूमिबहादुर भाइ हाम्रो यहीँ हुनुहुन्छ। अनि यो फेरि धनञ्जय सरलाई क्वेसन हो, यो चाहिँ आफ्नो व्यक्तिगत प्रतिबद्धता पत्रमा त्यो चाहिँ भालुपाडोको ढुङ्गा मात्रै नभइकन सल्यान तथा खसुको ढुङ्गा खानी पत्रे चट्टानको एक नम्बर विश्वको स्रोत एउटा नमुना चाहिँ चट्टान छ र त्यसलाई चाहिँ तलतिर बस्ती पनि धेरै सार्नुपर्ने अवस्था छैन, त्यसको सही उपयोग गर्ने कुराहरू चाहिँ त्यहाँभित्र परोस्। र
प्रश्न छोटो गरिदिनु होला।
अर्को कुरो सरको चाहिँ ऊभित्र पनि सरको चाहिँ प्रतिबद्धताभित्र।
धन्यवाद। यदि प्रश्नहरू कोही छन् भने किन भूमिका नबाँधिकन गरिदिनु होला। धेरैजनाको साथीहरूको प्रश्न भएको कारणले गर्दाखेरि एकदम सर्टकटमा प्रश्न राखिदिनु होला।
धुले चैनपुर सातु पसला दरुको सिमानामा एउटा ठुलो चुन खानी छ, त्यसको उपयोगबारे सम्भाव्यताको अध्ययन गरिनेछ र सिमेन्ट खानीको बारेमा सम्भाव्यताको अध्ययन गरिनेछ भन्ने कुरा पढोस्। त्यस्तै अन्य साथीहरूले अन्य कुराहरू टिपाउनु होला।
हस्, धन्यवाद। प्रश्न एकदम प्रश्न मात्रै।